खोलावारी खोलापारी पिपलु र बर, हावा चल्यो पात हल्लियो माया वर वर। फेसबुकको लाइभबाट चलेको हावा छ, यो हावाले माया वर वर बनाइरहने नै छ।
त्यो खोलावारी।
खोलापारी भन्ने एउटा गीत एक लाइन सुनाइदिनु न।
खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर।
नमस्कार, विश्वभरि छरिएर रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनी साथीहरू सबैलाई हार्दिक नमस्कार। अमेरिकाको वासिङटन डिसी क्षेत्रमा छु म यति बेला र यो मेरो पहिलो फेसबुक लाइभ हो। झन्डै 2 वर्ष बित्न लागेको छ मातृभूमि छोडेर परदेशमा समय बितेको। यस बीचमा जीवनका धेरै अध्यायहरूले धेरै कथाहरू सिकाएको छ, धेरै सत्यहरू सिकाएको छ र यस्तो लाग्दैछ कि आफ्नो जन्मभूमि छोडेर विदेशिएको कोही पनि नेपाली नागरिकले आफ्नो जन्मभूमि नसम्झिएको कुनै पल होस्, त्यस्तै गरी बितिरहेको छ समय। अनि आज फेसबुक लाइभमा पहिलो पटक आउनु पर्नाको एउटा विशेष कारण छ र यो मेरो पहिलो फेसबुक लाइभमा म तपाईहरूलाई नेपाली कला जगतका एकजना मूर्धन्य स्रष्टा जसले आफ्नो जीवनमा देशलाई दिनुपर्ने धेरै योगदान दिनुभएको छ। दिनुपर्ने भनिसकेपछि केही बाध्यात्मक कुराहरू आउलान्, तर आफ्नो जीवनबाट प्रदान गर्न सकिने सबै सम्भावनाहरू देशको लागि समर्पण गर्नुभएका व्यक्तित्व मदन कृष्ण श्रेष्ठका साथमा आज यो पहिलो फेसबुक लाइभमा तपाईहरूसँग जोडिएको छु। अमेरिकाको वासिङटनबाट मदन दाई यहीँ हुनुहुन्छ। उहाँको सन्दर्भमा महको म, यसलाई म जीवनी मात्र भन्न रुचाउन्न। महको म पुस्तक जसरी बजारमा आएको छ, तपाईँहरू सबैलाई पढ्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यो किताबमा जीवनका सबैजसो कलरहरू, रङहरू देख्न सक्नुहुन्छ अनि जीवनका ती सबै रङहरूको बिचमा देशका व्यवस्था परिवर्तनका श्रृङ्खलाहरू पनि मजाले भर्याङ चढे जसरी थाहा पाउनुहुन्छ। जति बेला देशमा पञ्चायत व्यवस्था थियो त्यति बेला उहाँको बुबा रामकृष्णलाल श्रेष्ठ प्रधान पञ्च हुनुहुन्थ्यो जितपुर फेदीमा। त्यहाँदेखि सुरु भएको कथा त्यो प्रधान पञ्चकालीन तथ्यदेखि अहिलेको गणतन्त्रसम्म आउँदै गर्दा देश परिवर्तनका किस्साहरू पनि मजाले देख्न सकिन्छ। अनि अर्को त्यहाँ चाहिँ जीवनका सफलताका कथाहरू पनि भेट्न सकिन्छ। सो त्यो किताब एकदमै महत्त्वपूर्ण छ र यो किताब आज यहाँ एकदमै विशेष कार्यक्रमका बीच हामी त्यो किताबमाथि अन्तर्क्रिया गर्दैछौँ। त्यो अन्तर्क्रियाका लागि हामी यहाँ जम्मा भएका छौँ। म मदन दाईसँगै छु। म तपाईँहरूलाई देखाउँछु मदन दाईलाई। रोटेट your phone is Madan दाई, तपाईँलाई धेरै र धेरै मानिसहरूले प्रतिक्रिया दिइराख्नु भएको छ।
नमस्ते सबै दर्शकहरूलाई, अहिले हेरिरहनु हुने सबैलाई नमस्कार धेरै धेरै। म पनि अहिले वासिङटनमा छु।
त्यही त। अनि यो चाहिँ दाई मैले पहिलोपटक फेसबुकबाट फेसबुक लाइभ गरेको, तपाईँसँग भेट भएको सन्दर्भ पनि विशेष पारेको। अनि अब आज हाम्रो कार्यक्रम पनि छ, कार्यक्रममा सबैलाई हामी निम्तो पनि गरिरहेका छौँ। दाई, अहिले त तपाईँ एउटा पार्किन्सन जस्तो एउटा ठुलो रोगलाई सामना गरिराख्नु भएको छ, अनि स्वास्थ्य अवस्था कस्तो छ? अलिकति तपाईँको स्वास्थ्य अवस्थाबारे क्वेसनहरू पनि आइरहेको छ, अलिकति बताइदिनुहोस् न।
स्वास्थ्य यस्तै हो, म जसले पनि सोधेँ कि त्यो एउटै जवाफ दिइरहेको छु मैले, दुईवटा जवाफ दिने दुई जिरो भन्ने कुरा आएन होइन। एक जिरो भयो भने एउटैको जवाब हुन्छ।
त्यही त
स्वास्थ्य ठिक छ, शरीर अलिक गाह्रो छ, शरीर गोलमाल छ मेरो, हिँड्न गाह्रो, बिस्तारै खालि एउटा के भने बिस्तारै हिँड्दाखेरि एकदम गाह्रो, खुट्टा उठाउनु गाह्रो, फटाफट हिँड्न सक्छु फेरि, अझ फटाफट हिँड्न सकेसम्म त आश लागेको छ नि काम गर्न।
है। हजुर, त्यही त। अनि अब आज हामी किताबमाथि अन्तर्क्रिया गर्दैछौँ। तपाईँलाई किताबमा लेखिएका कुराहरूमाथि केही प्रश्नहरू म सोध्नेछु, उपस्थित हुनुभएका महानुभावहरूले सोध्नुहुनेछ। त्यो किताबभन्दा बाहिर आएर चाहिँ मैले अहिले यो फेसबुक लाइभमा जोड्न खोजेको एउटा सन्दर्भ चाहिँ त्यो किताबमा नलेखिएका कथाहरू छन् नि, त्यसपछि यशोदा भाउजू बित्नुभयो अनि त्यसपछि जीवनले कस्तो रूप लियो दाइ, त्यो किताबभन्दा पछाडिको परिस्थितिलाई अलिकति बताइदिनु न।
अब मेरो जिन्दगीको डिजाइन यस्तै रहेछ होइन।
हजुर।
जिन्दगी एउटा गीतमा एउटा प्रोग्रामिङ गरेको हुन्छ नि, पहिले यसो प्रिल्युड राख्ने अनि धुवा मुखडा गाउने, त्यसपछि इन्टरल्युड, त्यसपछि अन्तरा, फेरि इन्टरल्युड, दोस्रो इन्टरल्युड, फेरि अन्तरा अनि एन्डिङ भने जस्तो जिन्दगीको पनि एउटा प्रोग्रामिङ हुँदो रहेछ। मेरो जिन्दगी यस्तै रहेछ। सुरुमा जुन किसिमले मैले किताबमा वर्णन गरेको छु, त्यो भन्दा अब श्रीमतीको उपचारको क्रममा आइपुग्यो। त्यसपछि धेरै कोसिस गर्दा गर्दै पनि अब त्योभन्दा बढी बचाउन सकिएन। अब त्यसपछिको जिन्दगी अब जसो जसो छ त्यसो त्यसलाई एक्सेप्ट गर्ने बाहेक केही विकल्प छैन। एक्सेप्ट गर्दै जाने र यसलाई धेरै दुःख हुन नदिने, दुःखी भएर नबस्ने, दुःख हुन नदिने। कहीँ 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 यसो लाग्छ मलाई, चुप लागेर बस्दा म एकदम निष्ठुरी भएँ कि निर्मोही भएँ कि जस्तो। श्रीमती बितेको भर्खरै हालै छ, केही पनि नभएको गरी हिँडिरहेको छु, हाँसेर हँसाएर हिँडिरहेको छु। कहिले काहीँ झ्याप्प समात्छ, फेरि एकदम अट्याउँछ मुटु नै, एकदम गाह्रो हुन्छ एकदम। फेरि त्यस्तो भएर त्यस्तै हुँदा हुँदै हिँडिरहेको छु। अहिले यहाँ अमेरिकामा आएको छु। अमेरिकामा मेरो किताबको विमोचन, किताबको अमेरिकामा पनि विमोचन गरिदिएको थियो मेरो छोरीले पहिला।
हजुर।
अब यसपालि चाहिँ अमेरिकामा अन्तर्क्रिया कार्यक्रमको रूपमा आएको छु। नेपालमा पनि ठाउँ ठाउँमा भएको छ अन्तर्क्रिया कार्यक्रम, सुर्खेतमा, दाङमा, कोहलपुर, नेपालगञ्जमा, धनगढीमा, काठमाडौँमा, इटहरीमा, धरानमा ठाउँ ठाउँमा भएको छ। विदेशमा अन्तर्राष्ट्रिय उसमा चाहिँ भएको चाहिँ यो पहिलोचोटि भयो, एकैचोटि झ्याप्पै अमेरिकामै भयो, त्यो पनि अमेरिकाको वासिङटन राजधानीमै भयो।
तर यो एउटा संयोग पनि हो, विदेशमा बस्ने नेपालीहरूले पनि यो किताब पढ्न पाउँछन्। अमेरिकामा पनि तपाईँको किताबको राम्रै माग देखिरहेको छु। यहाँ धेरै दर्शकहरूले किताब चाहिँ म पनि चाहियो, किताब हेर्न पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ। किताबको बारेमा अलिकति जानकारी दिनुहुन्छ, कसरी किताब किन्न पाइन्छ, कहाँ पाइन्छ?
अब कहाँ कहाँ किन्न पाइन्छ त्यो त मलाई डिटेल थाहा छैन। अलिकति मेरो छोरी आउँदाखेरि लिएर आएको थियो, त्यही अलिकति बाँकी छ। अब कतिवटा पहिला हार्ड कपी लिएर आएको थियो, हार्ड कपी ल्याउँदाखेरि त कति 10-12 मिनटभित्रै झ्यापझुप्पै सिद्धियो अरे, एकैचोटि ल्याएको।
हजुर,
अब अहिलेको ल्याएको अब धेरै छैन, अलिअलि हो,
त्यो पनि सिद्धिन लाग्यो।
त्यो पनि अब बाँकी बाँकी सिद्धिन्छ।
अब एउटा अर्को खुल्दुली पनि आइरहेछ यहाँ कि आज कार्यक्रम हुँदैछ, कार्यक्रममा किताब तपाईँले हस्ताक्षर गरेर दिनुहुन्छ, कति किताबहरू आइराखेको छ भन्ने कुरा पनि छ। कि आज कार्यक्रममा आउने व्यक्तित्वहरूले किताब पाउनुहुन्छ?
कतिपयले त लिइसक्नु रहेछ किताब होइन, किताबको रिडर्सहरू बेग्लै खालको हुन्छन्।
हजुर।
किताबमा यहाँ फेरि अमेरिका जस्तो ठाउँमा किताब भएर पनि पढ्नलाई एकदम टाइम निकाल्न गाह्रो छ, टाइम महँगो छ यहाँ।
हजुर।
अब त्यस्तै हुँदा हुँदै पनि पढिरहेको मान्छेहरू, पढिसकेको मान्छेहरू थुप्रो साथीहरू भेटेँ मैले, मलाई खुसी लाग्यो। त्यसमाथि यसपालि अन्तर्क्रिया कार्यक्रममा तपाईँसँग भेटेर एकदम खुसी लाग्यो। तपाईँलाई नेपालबाट छोडेर आएपछि नेपाली धेरै नेपालीले मिस गरेको छ तपाईँलाई, धेरै मिस गरेको छ।
thank you दाइ।
मैले पनि मिस गरेको थिएँ। अब मसँग सँगै देखा पर्न पायो, खुसी लाग्यो तपाईँलाई।
Thank you दाइ। धेरै दर्शकहरूको प्रतिक्रिया एकदम लगातार आइराखेको छ। मदन कृष्ण दाईलाई दर्शन नमस्ते, दर्पण दङ्गाली नमस्ते, प्रेम दादा, शिवलाल धेरै मानिसहरूको लगातार प्रतिक्रिया आइरहेको छ। सो तपाईँले भन्नुभयो अनुसार आजको कार्यक्रम हामी जुन गर्दैछौँ बेलुका 5 बजेदेखि 10 बजीसम्म, यो कार्यक्रममा आउने मानिसहरूले तपाईँसँग किताब किनेर तपाईँको हस्ताक्षर लिएर जान पाउँछन् कि पाउँदैनन्?
पाउँछन्, पाउँछन्। एक थरी त्यो हस्ताक्षरलाई महत्त्व दिँदो रहेछ, हस्ताक्षरलाई महत्त्व दिने रहेछ।
हजुर हजुर हो
जस्तो नेपालमा पनि हस्ताक्षरलाई अरू के कुरा मेरै श्रीमतीलाई मैले किताब दिएको थिएँ होइन, किताब मेरो श्रीमतीलाई भनेर लेखेर दिएको थिएँ।
हजुर
उसले कति दिनसम्म पढ्दै पढेन, पढ्यो भने पढेको छैन, तपाईँको सही गरेपछि पढ्छु भन्छ, पढ्दै पढ्दैन। मैले सही एउटा गर्नु नभ्याएको, फेरि बिहान उठ्ने बित्तिकै बाहिर कहिले कहाँ कहिले कहाँ यतिकै भएर थियो। त्यो सही गरिदिएपछि त उसले राति पनि लाइट सानो भएको बेला मलाई जिसाउनु टर्च लाइट बालेर पनि पढिरहेको रहेछ उसले।
ओ,
सिग्नेचर भएपछि पढेको आधिकारिक रमाइलो हो त्यो पछि।
हस्ताक्षर भएपछि चाहिँ अनि आधिकारिक भयो जस्तो भएर भन्नु। त्यही त, त्यो सन्दर्भ पनि निकै रमाइलो। दर्शकहरू, निरन्तर तपाईँको प्रतिक्रियाहरू हेरिरहेको छु अनि यो लाइभभन्दा पछाडि पनि तपाईँको प्रतिक्रियाहरूलाई हेर्ने, पढ्ने र सकेसम्म तपाईँलाई जवाफ दिने कोसिस पनि गर्नेछु। एउटा विशेष सन्दर्भ महको मभित्र लागेको एउटा साँच्चीकै मन छुने एउटा बाको मृत्यु जब हुन्छ मदन दाईको, अनि त्यसपछि उहाँले एउटा यस्तो लेख्नु भएको छ, बा नै नभएपछि अब कसलाई सोध्ने, कोसँग सोध्ने, कहाँ जाने, के गर्ने, एकदमै बाटोविहीन वा गन्तव्यविहीन यात्रामा हिँड्न थाले जस्तो भयो। घरमै बसिरहँदा पनि बर्सातको मौसममा ठुलो हावा हुर्याएर घरको छानै उडाएर लगेको छानाविहीन घरमा बसिरहे जस्तो महसुस भयो। घरका भित्ताहरूमा बासँगै उभिएर खिचिराखेका तस्बिर देख्दा मन त्यसै त्यसै भक्कानिन्थ्यो। घरका झ्याल ढोका, मेच, टेबल पनि रोइरहे जस्ता देखिन्थे। मानौ सारा संसार नै दुखी छ। यो खासमा भन्ने हो भने मदन दाई, यो किताबमा आँसु, वियोग, पीडा यसरी छताछुल्लो भएको छ। तपाईँलाई सामान्यतया मानिसहरूले हास्य व्यङ्ग्य गर्ने प्रवृत्ति अथवा व्यवस्थामाथि अथवा जीवनका दैनिकीहरूमाथि गर्ने मान्छेका रूपमा चिनिँदै आएकामा यो किताबमा चाहिँ म तपाईँलाई हुन्छ नि वियोगान्त लेखक जस्तो हुन्छ नि त्यस्तो रूपमा चित्रण गरेको बढी पाएँ। हास्यरस, यद्यपि हास्यरस पनि छ। तपाईँको जीवनमा दुःख बढी छ कि अथवा आँसु बढी छ कि हाँसो बढी छ?
हाँसो र आँसु बराबरै छ। हाँसोको पार्ट सम्झ्यो भने हाँसोको पार्ट हाँसै हाँसो पनि थुप्रो छ, आँसुको पार्ट हेऱ्यो भने आँसै आँसु पनि थुप्रो छ, बराबर जस्तै छ। यो बराबर जस्तै छ, यो बढी यो कम भन्ने नै छैन।
बराबर जस्तै छ है।
हाँसो यति आउँछ, सबै दुःख बिर्सिन्छ। दुःखको कुरा यसरी आउँछ, हाँसो सबै बिर्सिन्छ। जोड्का तोड बलि ऊभन्दा ऊ बलियो, ऊभन्दा ऊ बलियो भइरहेछ।
फोहोराहरू होइन, हाँसो र आँसुका उस्तै बलिया भएर आइरहेका छन्। कति हामीले कति मिनट लाइभ गऱ्यौँ। यो लाइभको बिचमा धेरै दर्शकहरू जोडिरहनु भएको छ विभिन्न संसारको विभिन्न कुनाबाट लाइभमा, अनि यसरी जोडिनुभएका सबैका प्रति हार्दिक नमन व्यक्त गर्दछु। यो मेरो पहिलो फेसबुक लाइभ हो र पहिलो यसकारण विशेष छ कि आज मेरो यो फेसबुक लाइभमा नेपाली कला जगतका एकजना मूर्धन्य स्रष्टा, जसले जीवनमा उहाँको परिभाषा यदि मेरा प्रिय दर्शकहरूलाई, साथीहरूलाई फेसबुकमा थाहा छैन भने मैले लेखेको थिएँ, मदन दाई तपाईँलाई मैले चिनाउनु पर्यो भने कसरी चिनाउँ भन्दा तपाईँको परिभाषा कति धेरै रहेछ भने मदन कृष्ण श्रेष्ठ एउटा प्रतिभाशाली गायकबाट जीवन सुरु गरेको मान्छे है। अनि त्यसपछि तपाईँ गायक हुनुहुँदो रहेछ, त्यसपछि हुनुहुँदो रहेछ भन्दा पनि म तपाईँको गीतको चाहिँ सबैभन्दा पहिलादेखिको फ्यान खासमा। त्यो खोलावारी खोलापारी पिपलु र बर हावा चल्यो पात हल्यो माया वर वर, त्यो कस्तो गीत तपाईँले लेख्नु पनि भएको है?
आफैले
आफैले लेखेको, आफैले गाउनुभएको त्यो गीत अहिले एकछिनपछि म दर्शकलाई सुनाउँछु एक लाइन मात्र, त्यो किन मलाई जीवनमा धेरै गहिरोसँग छोएको गीत हो। अनि त्यसपछि तपाईँ एकजना प्रतिभाशाली गायक, अनि तपाईँ एकजना प्रतिभाशाली सङ्गीतकार, तपाईँ एकजना प्रतिभाशाली गीतकार, तपाईँ आफैले लेख्ने त्रिवेणी तपाईँ रहेछ एकजना। त्यसपछि अर्को प्रतिभावान चित्रकार हुनुहुँदो रहेछ तपाईँ, कस्तो गजबले चित्र बनाउनु त, खुट्टाले समेत चित्र बनाउने भनेपछि त भन्नुहोस् त वाह।
प्रतिभावान त होइन,
सो तपाईँको बारेमा म भन्दै गर्दा धेरैवटा प्रतिक्रिया पनि आइराखेको छ। अनि त्यसपछि तपाईँ हास्य व्यङ्ग्य कलाकार त तपाईँको मूल बन्यो त्यसभन्दा पछाडि। त्यसपछि तपाईँ असल कर्मचारी हुनुहुँदो रहेछ, कर्मचारीको रूपमा पनि त्यत्तिकै राम्रो त्यो सञ्चय कोषमा काम गर्नुभयो, कृषि विभाग।
असल कर्मचारी भनेको त यस्तै हो, छड्के धेरै पढाएको थियो, धेरै भाइ भाइ हिँड्नु पऱ्यो। कला क्षेत्रमा लागेको हुनाले मन सबै कला क्षेत्रमा हुन्थ्यो, तन्खा आउने ठाउँ चाहिँ अफिस हुन्थ्यो। बाँकी बाँकी असल कर्मचारी भन्नु मिल्दैन मलाई।
अनि मिल्दैन है, तर कर्मचारी चाहिँ हो, असल चाहिँ नथपौँ।
कर्मचारी चाहिँ जस घुस नखाने कर्मचारी चाहिँ हो पक्कै, गर्व साथ भन्न सक्छु त्यो चाहिँ।
अनि पक्का त्यसैले पनि असल थपिदिउँ कि त्यो विशेषण। अनि अर्को तपाईँ असल व्यापारी असल थप्ने कि नथप्ने, तर असफल भने पनि हुन्छ।
असल होइन, असफल व्यापारी।
तर तपाईँको जीवनमा व्यापार चाहिँ खुब गर्नुभएछ होइन?
व्यापार गर्ने नाफा धेरै खाँदाखेरि ग्राहकलाई मर्का पर्ला भन्ने पिर लाग्छ, त्यसो मान्छेले व्यापार गरेर खान्छु मैले।
तपाईँ व्यापारी हुनु रहेछ, तपाईँको परिचय है। अनि त्यसपछि तपाईँ कार्टुनिस्ट, कार्टुन पनि बनाउनु भएको रहेछ है।
अलिअलि गरेको त्यो टाइममा 36 सालको टाइममा त्यो के जनमत सङ्ग्रहको टाइममा अलिअलि कार्टुन राखेर टाँस्न लाउँथेँ म, किताबमा लेखेको छु मैले।
अनि कार्टुन अनि त्यसपछि तपाईँ आफैले अस्वीकार गर्न पाउनुहुन्छ र सक्नुहुन्छ, तर तपाईँको यो महको मह किताब पूर्णत पढिसकेको हिसाबले मलाई चाहिँ तपाईँलाई अर्को एउटा त्यो हुन्छ नि उपहार दिन मन लागेको पद भनौँ न, त्यो चाहिँ तपाईँ एकदम क्रान्तिकारी चेतना भएको राजनीतिज्ञ पनि हो। यस्तो चेतना छ त्यो प्रधान पञ्च कार्यकालदेखि तपाईँले यहाँसम्म आउँदै गर्दा त्यो 36 सालको जनमत सङ्ग्रहको छेउताका तपाईँले प्रस्तुत गर्नुभएको प्रहसनको नाम के थियो त?
यमलोक
यमलोक। यमलोक तपाईँ त्यतिखेर कर्मचारी नै हुनुहुन्थ्यो सरकारको, होइन त?
एकदम कर्मचारी थिएँ।
त्यति बेला त्यो चेतनाले त्यस्तो खालको त्यो पञ्चायती व्यवस्था विरुद्धको तपाईँहरूको आवाज यो किताब पढ्दा यस्तो क्रान्तिकारी चेत देखेँ। साँच्चीकै नेपाललाई परिवर्तन गर्नको लागि चाहिँ एउटा स्रष्टा आफैमा सबल भएर देशप्रति सचेत भइदियो भने पनि काफी बल पुग्ने रहेछ जस्तो लाग्यो। अनि त मैले तपाईँलाई थपेको त्यो एउटा राजनीतिज्ञ, तपाईँले स्वीकार्नुहुन्छ तपाईँमा राजनीतिक चेतना छ अथवा चेतना मात्र होइन राजनीतिक विद्रोह छ?
राजनीतिज्ञ त बिल्कुलै होइन, म राजनीतिज्ञ होइन। जस्तो मेरो बुवा पनि सोसियल वर्कर हुनुहुन्थ्यो, राजनीतिज्ञ हुनुहुन्थ्यो होइन। मैले राजनीति कहिले पनि गरिनँ। राजनीतिमा भएको त्यो विकृतिहरूलाई जनताको अगाडि राख्ने काम चाहिँ गर्दै आएँ। हरिवंश र म मिलेर अझ बढी गर्दै आएँ, हामीले दुईजना मिलेर होइन। त्यो गरेको राजनीतिज्ञ चाहिँ होइन,
राजनीतिज्ञको अर्थ चाहिँ त्यो ज्ञातासँग जोडेर जान्ने नै मान्छे भन्नेतिर विद्वतासँग जोडेर लाएर त्यसलाई मैले फिर्ता लिनु पर्ला, तर मैले जोडेको चाहिँ राजनीतिक चेतना, राजनीतिक विद्रोह, राजनीतिक आगो, त्यो परिवर्तनप्रतिको आगो चाहिँ तपाईँभित्र धेरै पटक विस्फोट भएको रहेछ। त्यो चाहिँ सिर्जनाहरूबाट जनतालाई सचेत गराउने मामिलामा अथवा देशलाई सही दिशा चाहिँ यसरी दिनुपर्छ भनेर तपाईँहरू पञ्चायती व्यवस्थाको पक्षमा पनि त लाग्न सक्नुहुन्थ्यो नि त
कुनै पनि राजनीतिक पक्षमा लागेन अहिलेसम्म।
है। त्यो क्या सुन्दर पक्ष हो मदन दाई। खासमा महजोडीको कति वर्ष लामो इतिहास दाई
38 वर्ष
आज आइपुग्दा 38 वर्ष लामो इतिहासमा कुनै पनि राजनीतिक दलसँग कुनै पनि राजनीतिक पार्टीको झन्डा नबोकेर देशलाई कला क्षेत्रबाट, सङ्गीत क्षेत्रबाट, विविध क्षेत्रबाट मद्दत पुर्याउनु भनेको त इतिहासको एउटा जबरजस्त सत्य हो नि।
पुरा भइसक्यो।
गर्व लाग्दैन तपाईँहरूलाई तपाईँ आफ्नो जीवनमा मैले देशको लागि यति गर्न सकेँ जस्तो
गर्व भन्दा खुसी लाग्छ, केही काममा सदुपयोग हुन सकेँ भने जस्तो खुसी लाग्छ।
है?
कहिलेकाहीँ गर्व पनि लाग्छ, त्यो गर्व घमण्ड जस्तो देख्ला भने डर लाग्छ।
अनि अब अघि एउटा सन्दर्भमा मैले थप्न बाँकी थियो तपाईँ, अनि त्यसपछि तपाईँको अर्को परिभाषा समाजसेवी,
समाजसेवी भनेर आफूले आफूलाई समाजसेवी भनेर म समाजसेवी हुँ भनेर भन्यो भने त्यो जिरो हुन्छ, माने खत्तम जिरो।
मैले भनेको दाइ, मैले भनेको
थोर बहुत केही काम गरेको छु समाज।
अथवा समाजले भनेको, यो समाजका ती मानिसहरूको आवाज मैले किन जोड्न खोजेको भने यो किताब पढिसकेपछि लुगा सिउने मान्छेलाई लुगा सिउने मेसिन छैन भन्दा त्यहाँ मेरो नाम चाहिँ नलेख, मेरो शर्त हो, म दिन्छु भन्न सक्नुभित्र त्यो समाज सेवाको उद्वेलन छ नि। अनि त्यस्ता कुरा त सयौँको सङ्ख्यामा उदाहरणहरू छन्।
तर ठिकै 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 हो।
आफ्नै मुखबाट किन भन्नु होइन। सो यसो हेर्दाखेरि तपाईँको परिभाषाभित्र है एक गायक, सङ्गीतकार, गीतकार, एक हास्य व्यङ्ग्य कलाकार, दुई चित्रकार, कर्मचारी, व्यापारी, कार्टुनिस्ट, क्रान्तिकारी, क्रान्तिकारी भन्ने शब्द अलिक गरौँ होला होइन, राजनीतिक चेतना भएको परिवर्तन पक्षधारी,
परिवर्तन पक्षधारी जनतालाई जनचेतना दिलाउने काममा चाहिँ राम्रैसँग लागि।
परिवर्तन पक्षधारी, अनि त्यसपछि तपाईँ समाजसेवी 1 2 3 4 5 6 7 8 9 10वटा फरक विधामा हात हाल्नुभयो र 10वटा फरक विधाका फरक फरक सृजनाहरू तपाईँले आम नेपाली जनतालाई सदाका लागि रहने गरी त्यो के भन्छ अमर रहने गरी तपाईँले छोड्नुभयो।
अमर भने यस्तै हो, 10 बिघामा जस्तो एसएलसी पास गर्नलाई 8 बिघामा पास गर्नुपर्छ नि, 8वटा विधामा 8वटा सब्जेक्टमा पास गर्नुपर्छ होइन।
हजुर हजुर,
अब 10वटा विषय रहेछ यो जिन्दगीको। उसमा धेरै धेरै नम्बर डिस्टिङसन ल्याएर होइन, अलिअलि जस्ट पास जस्ट पास भएर बल्ल बल्ल पास भएको छु भन्ने लाग्छ।
कुनै यतिमध्ये कुन चाहिँमा चाहिँ तपाईँ फर्स्ट सेकेन्ड हुनुहुन्छ?
खै यो एउटा रिजल्ट हुँदाखेरि एउटा बच्चाले सोधेको होइन, रिजल्ट भएर दौडेर आयो, के भयो भने एउटामा पास भने दौडेर होल फेल भएछ।
हजुर। अब मलाई एउटा कुरा त्यो हुन्छ नि आम दर्शकलाई थाहा नभएको, यो किताबमा उल्लेख भएको एउटा भित्री कुरा, यो अघि मैले भनेको 10वटा विधा मध्येमा एउटा कुरा चाहिँ तपाईँले आम दर्शक जसले यो लाइभ हेरिरहनु भएको छ उहाँलाई बताइदिनुहोस्। त्यो चाहिँ म तपाईँको त्यो 10वटा फरक स्वरूपमध्ये एउटा व्यापारी भन्ने विधामा जान्छु। तपाईँले पैसा कमाउँछु भन्ने नाउँमा काठमाडौँमा ट्याक्सी किनेर भाडामा चलाउनु भएछ होइन? अनि त्यसपछि त्यो किताबको सन्दर्भमा मलाई एकदम रमाइलो लागेको दर्शकहरूलाई, त्यो तपाईँले ट्याक्सी किनिसकेपछि त्यो ट्याक्सी चलाउने मान्छे जो आएको थियो उसले ट्याक्सी चलाउन नजान्ने अथवा त्यो ट्याक्सीको कथा भन्नु न, तपाईँले कुनै समय पैसा आफ्नो सर्भाइभल कन्डिसन पनि होला, अलिअलि पैसा कमाएर अलिकति आफ्नो जीवनलाई सहज बनाउने भन्ने पनि सिचुएसन पक्कै थियो त्यतिखेर, त्यसैले नै तपाईँ व्यवसायतिर लाग्नुभयो। तपाईँले धेरै व्यवसाय गर्नुभएछ, स्कुल व्यवसाय, ट्याक्सी, कल्चर सेन्टर, चिमाल कल्चर सेन्टरबाट सुरु भयो यो कथा। त्यो सन्दर्भ बिचमा त्यो ट्याक्सीको कथा सुन्नु, तपाईँले कसरी ट्याक्सी किनेर बजारमा चलाउनु होला?
यो जहिले पनि व्यापार गर्नलाई भनेर धेरै पैसा कमाउने उद्देश्यले पनि गरेको थिएन कुनै पनि होइन।
हजुर।
खालि के भने कला क्षेत्रमा यत्रो वर्ष लाग्यो। कला क्षेत्र भनेको दिगो आम्दानीको हुने खालको विधा चाहिँ पर्दै कहिल्यै फिल भएन जिन्दगीमा है।
हजुर।
यत्रो इस्टाब्लिस भयो, घर एक दुईवटा घर बनायो, घर राम्रो इस्टाब्लिस भएर बसेको छु, तर पनि आफूलाई एकदम असुरक्षित लाग्ने कि सधैँ। फेरि त्यसमाथि मेरो श्रीमतीले दिन सधैँ एकनास हुँदैन है भनेर घरघरी सम्झाइरहेको हुन्थ्यो होइन।
हजुर।
अनि कहिले दिगो लाग्दैन आम्दानीको स्रोत, कहिले काहीँ हर्रै आउँछ, कहिले महिनौसम्म एक पैसा आउँदैन। त्यसो भयो भने अनि एउटा के दिगो हुने काम एउटा सानो सही राखौँ भनेर विभिन्न गरेँ, कुनै पनि पैसा नाम आयो पैसा आएन।
हजुर।
ट्याक्सीको पनि त्यो दुई चारजना साथीहरू मिलेर ट्याक्सीको बिजनेस गर्ने भनेर राम्रै थियो। त्यसमा ट्याक्सी राखेको थुप्रो भन्सार छुट आउने त्यो भएकोले ल हुन्छ भनेर गरेको। त्यसमा पनि कम्पनी खोलेर गरेको, कम्पनीले चलाउन सकेन, एउटा गाडी फिर्ता आयो, फिर्ता आयो घरमा आफ्नो घरमा ट्याक्सी पनि चलाउन सक्ने बेलामा जस्तो देखिँदो रहेछ म त त्यहाँ घरमा ट्याक्सी राखेर त कम्पाउन्डमा कहिले कसको फोन आउने, कहिले कसको फोन आउने।
हजुर।
एकजना मन्त्रीको पनि फोन आयो, के गर्नु मन्त्रीजी हेर्नुहोस् म फलाना मन्त्री बोलेको, अब जिल्लामा जाँदाखेरि मान्छेलाई रोजगारी दिनुपर्ने हुन्छ, तपाईँको घरमा ट्याक्सी एउटा खाली छ अरे हो भने मेरो मान्छे यहाँ चलाउनु दिनुहुन्छ, चलाउनु लगाइदिनुहोस् न भने हुन्छ भने पछि पठाइ पनि दियो। गाडी हाँक्दाखेरि तेर्पे तेर्पे ल्याएर चढाएको देखेर ओहो धन्यवाद भनेर दिइनँ मैले।
तपाईँले जीवनमा यो व्यावसायिक क्षेत्रमा यो हुन्छ नि व्यापारको क्षेत्रमा चाहिँ सफलता कहीँ पनि प्राप्त नगरेको भनेर किताबमा लेख्नु भएको छ, कुनै पनि फुल नपार्ने व्यवसाय जस्तो भयो भनेर लेख्नु भएको छ। तपाईँलाई आर्थिक रूपमा जीवनभर नै गाह्रो भइरह्यो कि पछिल्लो जीवनको कुन कालखण्डमा अलिक सजिलो भयो दाइ?
जब हास्य व्यङ्ग्यबाट हामीले यसलाई व्यावसायिक बनायौँ, पहिला व्यावसायिक थिएन यो क्षेत्रलाई नै हामीले पहिला सुरुमा व्यावसायिक रूपमा अगाडि बढायौँ, त्यसपछि इस्टाब्लिस भयौँ हामी, पैसा आउनु थाल्यो।
हजुर हजुर। हजुर।
पहिला पैसा नआइकन कार्यक्रम थुप्रो गर्थ्यौँ हामी। जब अंशबन्डा भन्ने कार्यक्रम देखाएर एउटा कार्यक्रममा 5000 लिन थालेपछि ओहो 5000 लिने कलाकार यिनीहरू, महँगो कलाकार यिनीहरू, ओहो यिनीहरू भनेर त्यसपछि प्रोग्राम पनि जोपाइले गर्नु छोड्यो।
कलाकार।
त्यसले गर्दाखेरि त्यो पैसाले पनि एउटा अर्को इज्जत जस्तो हुँदो रहेछ, एउटा एक किसिमले ए यिनीहरू जोपाइले गर्नु हुँदैन है भने जस्तो छानी छानिकन प्रोग्राम गर्ने, बलियो अर्गनाइजरले अर्गनाइज गर्ने, त्यसो के के भयो के भयो जे भयो राम्रो हुँदै आयो अरे।
हजुर। है।
लाइभ धेरै लामो समय नजाउँ जस्तो लाग्यो त दाइलाई। अन्तिममा म दाइलाई
फेरि त्यहाँ स्टेजमा बोल्नु छ फेरि।
त्यही त धेरै कुराहरू त्यहाँ पनि बोल्नुपर्छ। आज हामी सबैलाई त्यहाँ निम्तो गर्दछौँ वासिङटन डिसीको जर्मन टाउनमा। त्योभन्दा अगाडि दाइ, अघि मैले एउटा कमिटमेन्ट गरेको थिएँ, धेरै साथीहरूको प्रतिक्रिया पनि आइरहेछ। त्यो खोलावारी खोलापारी भन्ने एउटा गीत एक लाइन सुनाइदिनु न।
खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर।
धेरै धन्यवाद दाइ, धेरै धन्यवाद, धेरै धन्यवाद। संसारभरिबाट हामीलाई हेरिदिनु भयो तपाईँहरूलाई। खोलावारी खोलापारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया वर वर। फेसबुकको लाइभबाट चलेको हावा छ, यो हावाले माया वर वर बनाइरहने नै छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अमेरिकाको वासिङटन डिसी, बाल्टिमोर, न्युयोर्क, मेरील्यान्ड यस क्षेत्र वरपर हुनुहुन्छ भने आजको कार्यक्रममा तपाईँहरूलाई हार्दिक निम्तो। आजको कार्यक्रम एकदमै विशेष बनाउने कोसिस गर्दैछौँ हामी। त्यो कार्यक्रमको तयारीमा छौँ। तयारीका बीच तपाईँहरूसँग पहिलोपटक फेसबुक लाइभमा अमेरिका आएपछि यसरी बोल्ने अवसर पाएँ। तपाईँहरूको सही धेरैको प्रतिक्रिया हेरिरहेको छु। केही बेरपछि सबै प्रतिक्रिया हेरेर मनलाई केही शान्ति बनाउँछु र तपाईँहरूलाई दिनुपर्ने जवाफहरू पनि सम्भव भएसम्म दिने कोसिस गर्नेछु। अहिले चाहिँ यो फेसबुक लाइभबाट मलाई बिदा दिनुहोला। नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।